हुन्छ, सबैलाई जय मसीह फेरि पनि हुन्छ। सबैले एकचोटि ताली बजाएर हामी प्रभुलाई हामी धन्यवाद दिनेछौँ। सबैले एकचोटि फेरि पनि कराएर हालेलुया। हुन्छ, परमप्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी बतासैले उडाइ लगेछ भन्ने गीत हामी गाउँदै एकछिन हामी प्रभुलाई हामी उचालौँ, नाचौँ। हामी छुटकाराको वर्षा ल्याउँ हाम्रो बिचमा, अभिषेकको झरीलाई लिएर आउँ हाम्रो बिचमा। हालेलुया। अनि जुन झरी प्रभुले हाम्रो बिचमा पठाउनुहुन्छ, हामी त्यो झरीमा हामी भिज्नेछौँ। आमेन, आमेन। हामी प्रशंसा चाहिँ के हो भने नि, प्रशंसाले हामी सुरुमा जहिले पनि प्रश्न आउँछ होला क्या, अब नयाँ विश्वासीहरूलाई भयो अथवा नबुझेकोहरूलाई कसरी हुन्छ भने, हामी आराधना गर्नुभन्दा अगाडि हामी किन नाच्छौँ भन्ने कुरा तपाईँलाई लाग्छ होला। हामी हाम्रो हृदयको भारीहरूलाई चाहिँ हामी खनेर हामी रेडी पार्दै गरेका हुन्छौँ। हालेलुया। रेडी पार्दै गरेका हुन्छौँ। किन भन्दा जब हामी आँखा चिम गरेर हामी प्रभुको नजिक जान्छौँ नि, त्यो समयमा हाम्रो बिचमा हाम्रो हृदयमा बिउहरू छरिन्छ। हालेलुया। जुन आराधनाले चाहिँ परमेश्वरसँग भेट्ने काम गर्छ। आमेन। आराधना चाहिँ मानिसले मात्र गर्ने होइन, संसार सृष्टि हुनुभन्दा अगाडि पनि आराधना चाहिँ गर्नको लागि, आराधना गर्नको लागि परमप्रभुले स्वर्गदूतहरूलाई सृष्टि गरिसक्नु भएको थियो। अनि स्वर्गमा चाहिँ हामी आइतबार मात्रै हामी भेला भएर आराधना चढाउँछौँ परमप्रभुलाई, तर स्वर्गमा स्वर्गदूतहरूले चाहिँ 24 घन्टा 12 मास परमप्रभुलाई आराधना चढाइरहेको हुन्छ। हालेलुया। किनभने आराधना चाहिँ यस्तो कुरा हो, आराधनाले चाहिँ परमेश्वरसँग हामीलाई भेट गराउँछ। आराधना चाहिँ परमेश्वरलाई एकदमै मनपर्ने कुरा हो। हालेलुया, हालेलुया। यदि हामीले हाम्रो बिचमा कुनै पनि देवी देवता हामीले खडा गरिरहेका छौँ भने परमप्रभुलाई ज्यालस हुन्छ। थाहा छ, परमप्रभुलाई मूर्ति पूजा सबैभन्दा मन नपर्ने कुरा, अरू देवी देवता मान्नु चाहिँ परमप्रभुको नजरमा सबैभन्दा खराब कुरा हो। तर हामी धन्यको छौँ कि हामी जस्तै समय भए पनि हाम्रो समयलाई मिलाएर समयको बलिदान दिएर परमप्रभुको उपस्थितिमा आराधना चढाउनको लागि आएका छौँ। सबैले भन्नु हालेलुया। आउनुहोस्, हामी नाचौँ न है यो समयमा। ल सुन्नुहोस्, ताली मार्नुहोस् है सबैले। हजुर हजुर। बतासैले उडाइ लगेछ यसको माया। खोइ तलबाट साउन्ड आएन नि त अझै मजाले। बतासैले हामीलाई पनि जित्नुहोस् है तपाईँहरूले सबैले। माथि हात उचालेर हे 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 ला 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 लैबरी लैबरी लै। फेरि पनि सबैले ल हे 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 ला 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 लैबरी लैबरी लै। पवित्र आत्माको भरपुरीमा गाउँ चाउ सहर पुग्नेछु। पवित्र आत्माको भरपुरीमा गाउँ गाउँ सहर पुग्नेछु। ख्रीष्टको सन्देश सबलाई सुनाउँदै ख्रीष्टको निम्ति गवाही बन्नेछु। फेरि पनि सबैले स्वर खोलेर, स्वर खोलेर ल है हालेलुया। सबैले दुईटै हातले ल हे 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 सबैले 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 ल, नानीहरूले पनि जवानहरूले पनि सबैले ला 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 लैबरी लैबरी लै। फेरि पनि हे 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 ला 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 ला।
हात उचालेर हे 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 हे, सबैले ला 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 ला, स्वर खोलेर, हृदयको ढोकाहरू खोलेर एकै स्वरमा चर्को स्वरले हे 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 हे। फेरि एकचोटि सबैले हे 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 ला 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 लै बरी लै बरी लै। हालेलुया। एकछिन आउनुहोस्, फेरि पनि हामी प्रभुलाई अब ठुलो धन्यवादको ताली हामी दिनेछौँ र हामी यो समयमा हामी प्रार्थनामा जानेछौँ। हामी सबैले आफ्ना आँखाहरू बन्द गरेर हामी प्रभुको नजिक हामी जानेछौँ। सबैजना हामी ताली बजाउँदै ताली बजाउँदै। हालेलुया। मण्डली ताली बजाउँदै ताली बजाउँदै ताली बजाउँदै हामी ताली बजाउँदै हामी प्रभुको चोकभित्र हामी जानेछौँ। हामी प्रभुलाई मनपर्ने हामी आराधना हामी चढाउनेछौँ यो समयमा। प्रभुलाई हामी धन्यवाद दिनेछौँ यो समयमा। अन्य भाषामा, अन्य भाषामा, अन्य भाषामा। अझै मात्रामा हालेलुया, महिमा। तुरैको चर्को स्वरमा हामी परमप्रभुलाई आराधना चढाउन यो समयमा झ्यालीहरू बजाएर, गिटारहरू बजाएर हामी प्रभुलाई अझै मात्रामा हामी आराधना चढाउन, हाम्रो जिउँदो प्रभुलाई, सियोनको परमेश्वरलाई, अब्राहम र इसहाकको परमप्रभुलाई हामी अझै मात्रामा आराधना चढाउन। जिउँदो प्रभुलाई महिमा। सारा सृष्टिको मालिक तपाईँ पवित्र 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 हुनुहुन्छ। आराधनाले हाम्रो जीवनमा छुटकारा लिएर आउँदछ। आराधनाले हाम्रो जीवनमा महिमालाई लिएर आउँदछ। आराधनाले हाम्रो जीवनमा अभिषेकलाई लिएर आउँदछ। जसरी पेन्टिकोस्टको दिनमा पवित्र आत्मा आगोको रूपमा ओर्लनु भयो, त्यो समयमा हाम्रो आराधनाले आजको दिन पनि त्यसरी नै पवित्र आत्मा ओर्लनु पर्दछ। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। सबैले स्वर खोलेर पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। फेरि एकपल्ट मलाई नयाँ बनाउनु, फेरि एकपल्ट मलाई ताजा तुल्याउनु। सबैले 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 ओ येशूको नाउँमा, ओ रिखा साखा थाया रमाहान्दा रमासे, फेरि एकपल्ट मलाई ताजा तुल्याउनु। पवित्र आत्मा, येशू ख्रीष्टको नाउँमा, हालेलुया। ओ रिबा साखा धारा महासेकेते, येशूको नाउँमा। ओ हालेलुया। पवित्र आत्मा, येशू ख्रीष्टको नाउँमा। Let's welcome the Holy Spirit. आउनुहोस्, हाम्रो पवित्र आत्मा हामी स्वागत गरौँ यस समयमा। तपाईँको झरी वर्षाउनुहोस् प्रभु यस समयमा, तपाईँको आत्माको झरी। प्रभुलाई भनौँ न यस समयमा, म तृषित छु, म भोको छु, मलाई तृप्त पार्नुहोस्, म भोको छु। हालेलुया, म भोको छु, म भोको छु, मलाई तृप्त, मलाई तृप्त पार्नुहोस्। पवित्र आत्मा, पवित्र आत्मा। Let's welcome the अझै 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 हाम्रो स्वरहरू, हाम्रो हातहरूलाई उचालेर सबैले अझै मात्रामा तपाईँको महिमालाई लिएर आउनुहोस् पवित्र आत्मा यस समयमा। एक एकको हृदयलाई तपाईँले छुइदिनुहोस् प्रभु, एक एकको शिरलाई तपाईँले अभिषेक गर्नुहोस् यस समयमा। ओ प्रभु, हाम्रो जीवनलाई हामी तपाईँमा सुम्पिन्छौँ। Thank you, Jesus. प्रभु, हामी तपाईँको नाउँको हामी बढी बढाइ गर्छौँ। केवल हामीले आराधना गर्ने भनेको प्रभु येशू ख्रीष्टलाई, जसले यो संसारको लागि, तपाईँ अनि मेरो लागि जुन कलवरी क्रुसमा उहाँ बलिदान हुनुभएको छ। अब हामीले हारको जीवन होइन, तर हामीले त विजयको जीवन पाएका छौँ मण्डली। हाम्रो विजयको जीवन दिनुहुने परमेश्वरलाई हामी अझै मात्रामा आराधना चढाउँ, हामी अझै मात्रामा उहाँलाई हामी उचालौँ, किनभने उहाँ चाहिँ महिमाको योग्य पवित्र हुनुहुन्छ।
होइन, तर मनुष्यको अयोग्यको निम्तिमा, सारा मानिस जातिको निम्तिमा यो दिनलाई सृजनुहुने परमेश्वरलाई धन्यवाद, धन्यवाद।
Thank you, Lord.
मेरो शब्द शब्दले, मेरो सारा उच्चारणले, मेरो सारा बलले, मेरो सारा अन्तरिक्षले तपाईँको नाउँको प्रशंसा गर्दछु।
Thank you, Jesus.
हालेलुया। मेरो शब्द शब्दले, आवाज भएको शब्दले तपाईँको नाउँमा प्रशंसा गर्दछु।
Oh. प्रभु, हामी तपाईँको आत्मालाई हामी स्वागत गर्छौँ।
हालेलुया, हालेलुया। तपाईँ जिउँदो मालिक परमेश्वरलाई
तपाईँमा केही कुरा असम्भव छ र प्रभु? तपाईँमा त कुनै कुराहरू असम्भव छैन पिता।
प्रशंसाको योग्य परमेश्वर।
12 वर्ष रगत बगेको स्त्रीलाई पनि तपाईँको वस्त्र छुँदा तपाईँले निको पार्नु भएको छ प्रभु।
हालेलुया, धन्यवाद प्रभु तपाईँलाई।
आफूमा भएको एउटै छोरा जो गाड्नको लागि लाँदै थिए प्रभु, तपाईँले बाटोमा त्यो मरिसकेको ठिटोलाई तपाईँले बिउताउनु भएको छ।
यस्तो प्रेम गर्नुभयो, मेरो शब्दले।
यो दिनहरूमा हाम्रो आत्माहरू धेरै मरेर गइरहेको छ, आत्माहरू धेरै पछि सरेर गइरहेको छ। तर यी दिनहरूमा परमप्रभुको आह्वान यो मण्डलीलाई यो छ,
तपाईँलाई धन्यवाद।
परमेश्वरको जिउँदो उपस्थितिलाई खोजेर अझै मात्रामा आउनुहोस् अगाडि। परमेश्वरको उपस्थितिलाई खोजेर अझै मात्रामा आउनुहोस् अगाडि।
कसको सेवा गर्यो, कसको
सुन र चाँदी छैन,
हालेलुया, सर्वशक्तिमान।
छ एउटा टुटेको हृदय, हात उचालेर माथि पोखिन्छ तपाईँकै पाउमा। के चढाऊ प्रभु, यो मेरो जीवनबाट के चढाऊ प्रभु, यो मेरो जीवनबाट सुन र चाँदी छैन। छ एउटा टुटेको हृदय, छ एउटा टुटेको हृदय, सुन र चाँदी छैन, सुन र प्रभु म मेरो टुटेको हृदयलाई म तपाईँमा चढाउँछु यो समयमा। ओ प्रभु, मेरो बिग्रिएको परिवार तपाईँको उपस्थितिमा राख्छु प्रभु। सबैले कृतज्ञताले भरिएर बोकिन्छ तपाईँकै पाउमा। हालेलुया। कृतज्ञता। प्रभु, म मेरो टुक्रिएको हृदयलाई म तपाईँको सामु राख्दछु। ममा जे छ तपाईँमा त्यो सम्पन्न छ प्रभु। के चढाऊ प्रभु, यो मेरो जीवनमा। प्रभु, म तपाईँलाई के चढाऊ मेरो जीवनबाट? तर ममा जे छ प्रभु, म त्यही कुरा तपाईँमा चढाउँदछु प्रभु। म मेरो जीवनमा जे छ त्यही दिन्छु तपाईँलाई। ओ के चढाऊ प्रभु, के चढाऊ प्रभु, यो मेरो जीवनबाट। सुन र चाँदी छैन, सुन र चाँदी छैन, छ एउटा टुटेको हृदय। प्रभु हालेलुया। विशाखाया रमान्दालामासे। सबैले हृदयभित्रबाट, सबैले एउटै स्वरमा, एकै स्वरमा, एकै स्वरमा। हो कृतज्ञताले पोखिन्छ तपाईँको पाउमा, कृतज्ञताले भरिएर, कृतज्ञताले। सबैले भित्र हृदयबाट प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ सर्वशक्तिमान जीवित प्रभुलाई हामी धन्यवाद दिन्छौँ। प्रभु हामीलाई यो सुन्दर समय तपाईँले हामीलाई दिनुभएको छ। तपाईँले हामीलाई आनन्दको जीवन दिनुभएको छ, चङ्गाईको जीवन दिनुभएको छ, छुटकाराको जीवन दिनुभएको छ। प्रभु म तपाईँलाई के चढाऊ, तर ममा जे छ प्रभु म तपाईँको उपस्थितिमा त्यही चढाउँछु। ममा जे छ प्रभु तपाईँको वेदीमा म त्यही राख्छु। ममा टुक्रिएको हृदय होला, मेरो परिवार सही नहोला, मेरो छोराछोरी सही नहोला प्रभु, तर म तपाईँमा त्यही कुराहरू म तपाईँको उपस्थितिमा राख्दछु।
सुरक्षित भयौँ, हामी सम्हाल्यौँ तपाईँको हत्केलामा, अनि हामी
मेरो हृदयभित्रबाट उठेका कुराहरू म तपाईँको उपस्थितिमा राख्दछु।
सबै कुराबाट छुटकारा
मेरो मुटुबाट निस्केको शब्दहरू म तपाईँमा राख्दछु प्रभु।
तपाईँको
Thank you Jesus. आउनुहोस्, हामी एकछिन शान्त रहनेछौँ मण्डली।
धन्यवाद प्रभु।
एकछिन हामी प्रभुको जिउँदो उपस्थितिभित्र हामी एकछिन आनन्दसँगले बसौँ न यो देश, यो समयमा।
मेरो सारा हृदयले, मेरो सारा शब्दले
सारा संसारलाई बिर्सेर,
धन्यको भन्दछु प्रभु।
आफ्नो समस्या सबै कुराहरू बिर्सेर यो समयमा हामी उहाँको न्यानो उपस्थितिमा एकछिन मग्न भएर बसौँ न हामी।
तपाईँको अनुग्रहले मात्रै प्रभु
एकदमै शान्ति, एकदमै शान्ति।
प्रभु
स्वर्गले हाम्रो मण्डलीमा के भन्न चाहनुहुन्छ? स्वर्गबाटको वाणी हाम्रो मण्डलीमा के छ यो दिनहरूमा? स्वर्गले हाम्रो मण्डलीबाट के कुराहरू चाहनु भएको छ? यो समय हो हामीले परमप्रभुको आवाजलाई सुन्ने।
किनभने यो सुन्दर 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 दिन तपाईँले पाएको छ।
आउनुहोस्,
विशेष
पवित्र आत्मा तपाईँको जिउँदो उपस्थिति लिएर हाम्रो बिचमा तपाईँ आउनुहोस्। यो समयमा हाम्रो प्राण, हाम्रो आत्मा अनि हाम्रो शरीरलाई प्रभु हामी तपाईँको जिउँदो उपस्थितिभित्र हामी राख्छौँ यो समयमा।
दिनसम्म आउन योग्यको थिइनँ, तर तपाईँले मलाई
प्रभु पवित्र परमेश्वर बुबा, हामी तपाईँलाई हाम्रो यो छोटो आराधनाद्वारा हामी तपाईँलाई उचाल्छौँ। तपाईँ उचालिनुहोस् प्रभु, तपाईँ उचालिनुहोस्, हामी घट्छौँ
म तपाईँलाई के दिन सक्छु यो दिनको लागि?
प्रभु। हामी तपाईँ परमेश्वरको शरणमा परेर हामी तपाईँको आराधना गर्छौँ। प्रभुलाई धन्यवाद होस्। आउनुहोस् मण्डली, हामी सबैजना मिलेर हामी प्रभुलाई धन्यवादको ताली दिनेछौँ। अझै मात्रामा, अझै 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 आफ्नो मुखहरू खोलेर प्रभुलाई भन्नु, प्रभु धन्यवाद। सबैले thank you Jesus. स्वर्ग र पृथ्वीको मालिक प्रभु पवित्र परमेश्वर, हामी तपाईँलाई यो छोटो आराधना हामी तपाईँको सुन्दर पाउमा हामी राख्छौँ। प्रभुलाई धन्यवाद होस्, महिमाको जीवित प्रभुलाई, येशू ख्रीष्टको नाउँमा आमेन। जय मसीह सबैलाई।